ठाउँमा गएर भन्ने हो नि त।
ठाउँमा भने हो अस्ति ऊ भन्छ के भन्छ अस्ति न यही तपाईँहरू आउनुभएको ठाउँमा 5 करोड दिएर अनि छोडिदिन्छु भने चाहिँ हामीले 3 दिन खोजेका छौँ, 3 दिन्छौँ हामी, खुसी साथ दिन्छौँ।
हँ?
उसले दुई हालेपछि हामीले तिन दिँदा नि हो नि।
होइन 2 होइन 2.30 हो, 2.30 हो, अर्काको चाहिँदैन पनि चाहिँदैन, त्यो हुँदैन।
अब त्यो यसो सुन्नु न,
हामीलाई 1 महिनाको टाइम दिनु, जानु, 1 महिनापछि आउनु, 1 महिनामा पैसा भएन भने लैजानु, नत्र भने यो बुढी आमालाई काट्नु अनि हामी जान्छौँ जेलमा गएर बस्छौँ, तपाईँहरू घर खाली गराउनु बस्नु।
तपाईँले त्यस्तो भने जस्तो, तपाईँले कानुनी लडाइँ त लडिसक्नुभयो नि त।
होइन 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 होइन, लडे नि सिद्धियो त, मुद्दै सिद्धियो त, मुद्दै सिद्धियो भन्नु, फैसला भइसक्यो त सबै, त्यो पाइँदैन।
कानुनी लडाइँ लड्नुभयो, जानुभयो, त्यो फैसला भएर आएको त त्यही त हो।
ल तपाईँहरूले मान्नुहुन्छ भने जानुहोस् खुसी साथ, हेर्नु एक महिनाको टाइम दिनु, ल जानु, 1 महिनाको टाइम लिएर जानुहोस्, चुप लाग्नु र जानु, 1 महिनाको मलाई टाइम दिनु, होइन भने दाइ आउँदै हुनुहुन्छ, दाइ ती वडामा के अरे नगरपालिका।
अब हामीलाई फर्किने, अब हामीले दिने हो र, अब हामीले दिने होइन नि त। होइन, खोइ दाइ खै ल बोलाउनु।
बारम्बार यो भएको 2 वर्ष जति भयो यो प्रक्रिया सुरु भएको होइन, यो अहिलेसम्म आउँदा 2 वर्ष भयो। अहिले उहाँ कर्मचारी मित्रले भनेको जस्तै बारम्बार चाहिँ सहमति गराएको, सहमति गराउनलाई पहल गरिएको, अनि एउटा कुरो चाहिँ अन्डरस्ट्यान्डिङ होस् भने दुईवटा पक्ष मिलेनन्। त्यो पछि हामीले के अरे फैसला के अरे न्यायिक समितिमा हामीले पठायौँ, काठमाडौँ महानगरपालिका न्यायिक समिति पठायौँ। उपमेयर संयोजक हुनुहुन्छ त्यसमा। त्यस न्यायिक समितिले पनि उनीहरूलाई राखेर सहमति गर्ने प्रयास पटक पटक गर्दा नभएको र न्यायिक समितिले चाहिँ निर्णय गरेपछि यो घर खाली गर्ने भन्ने कुरो चाहिँ निर्णय भयो। त्यो पछि नै आएर हामीले चाहिँ फेरि सहमति गर्ने प्रयास गऱ्यौँ। तपाईँहरू चाहिँ न्यायिक समितिमा निर्णय भइसकेको छ, के गर्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ पटक पटक सहमति नआउने। अब हामी अदालत जान्छौँ, अदालतले जस्तो फैसला ठहर गर्छ, तपाईँहरूले गरे चाहिँ चित्त बुझेन मलाई, त्यस कारण हामी अदालत जान्छु भन्नुभयो। त्यो अदालत जान्छु भनिसकेको अवस्थामा उहाँ अदालत जानुभयो। अदालतमा नि विभिन्न प्रक्रिया भयो होला, सबै कुरा बहस भयो होला, त्यसबाट पनि अदालतले चाहिँ तपाईँहरूको चाहिँ हक दाबी नपुग्ने भन्ने ठहर छ भनेर चाहिँ यो खाली गराउनु भनेर चाहिँ हामीले आदेश दिएको छ। त्यो आदेश अनुसार चाहिँ अब काठमाडौँ महानगरपालिका कार्यान्वयन गर्न आयो। त्यो कार्यान्वयन गर्ने क्रममा हामी चाहिँ रोबर मात्र बस्यौँ, हाम्रो त अधिकार कुरो पनि भएन, अदालतले फैसला गरेको छैन।
त्यसरी त यहाँको जनताको तर्फले होइन, उहाँहरूले नै भोट हालेर तपाईँले पढ्नु हुनुहुन्छ। लगभग 5 आना जग्गामा बनेको त्यो अलिसान घर 1 करोड 90 लाखमा बिक्री भयो, ब्याङ्कले लिलामी गर्यो भनेर भन्दै हुनुहुन्छ। खासमा के भएको थियो, खासमा कतिमा लिलाम भएको के हो त्यो?
यो ठ्याक्कै एमाउन्ट चाहिँ मलाई थाहा छैन कतिमा लिलाम भएको कुरो। लिलाम भनेको कुरा आवश्यक प्रक्रिया, ब्याङ्क भने पनि त हाम्रो तपाईँको पनि डिपोजिट होला कुन ब्याङ्कमा, मेरो पनि डिपोजिट होला। त्यो चाहिँ म कुनै व्यवसाय गर्छु, म काम गर्छु भनेर लोन लिने, त्यो लोन लिइसकेको अवस्थामा त्यो पैसा तिर्न सकेन भने त भोलि चाहिँ हाम्रो पनि त जोखिममा परेन पैसा, त्यो लिलाम गरेर पैसा उठाएन भने।
ब्याङ्क त एउटा संस्था हो, तर उहाँ त तपाईँको भोटर हो नि त, उहाँको पक्षमा तपाईँले बोल्नु पर्छ।
मैले कसैको पक्षमा, मैले न्यायको पक्षमा बोलेँ, उहाँलाई नै पटक पटक टाइम दिएको हो। त्यो अघि पनि भन्यौँ हामीले चाहिँ त्यो बिचको पैसा जुन ब्याङ्कबाट लिलाम भएको छ, जुन 65 लाख चाहिँ जुन चाहिँ सम्बन्धित मान्छेको खातामा आएको छ, त्यो खाताको पैसा पनि चलाएको अवस्था देखिन्छ। त्यो के नियतले मलाई अप्ठ्यारै परेको भए त्यो 65 लाख चलाउँथेन होला होइन, मलाई चाहिँ अप्ठ्यारो परे भए मलाई ब्याङ्कले चाहिँ अप्ठ्यारोमा पारेर लिलाम गर्यो होला, त्यो 65 लाख रुपियाँ चलाउनुको नियत के हो त? त्यस कारण यो कुरो चाहिँ सबैको भलाइ हुनुपर्छ। तपाईँको डिपोजिट हो, मन डिपोजिट हो, नेपाली जनता सबै डिपोजिट हो। त्यस कारण डिपोजिटको पनि भविष्य सुनिश्चित हुनुपर्छ। उहाँलाई पटक पटक मौका दिएको, अहिले तुरुन्त मात्र यो फैसला कार्यान्वयन गर्न आउने सन्दर्भमा हामीले चाहिँ 2 पटक 3 पटक जस्तो लाग्छ मलाई क्यान्सल गरिसकेको अवस्था छ। यो पटक पटक भन्दा नमानेको अनि देखाउने बुढी आमालाई, 85 वर्षको बुढी आमालाई देखाउने, ढाल बनाउने अनि खालि नगराउने भन्ने कुरो हो। चाहिँ अहिले भएको त्यति हो। मेरो भनाइ चाहिँ त्यो आमाले पनि त कति चाहिँ दुःख गरेर चाहिँ यो सम्पत्ति जोड्यो होला, बुवाले सम्पत्ति जोड्यो होला, यो पैसा त व्यवसाय गर्छु, म फाइदामा जान्छु गर्छु भनेर चाहिँ लिनुभयो होला उसको छोराले। अहिले चाहिँ अप्ठ्यारो पर्ने स्थितिमा त्यो आमालाई अगाडि देखाएर अन्तिम अवस्थामा नै त्यो बुढी आमालाई अन्तिम अवस्थामा ढाल बनाएर चाहिँ के गर्न खोज्नु भएको उहाँले? अघि फैसला त कार्यान्वयन भइहाल्छ। त्यस कारण मेरो अनुरोध उहाँलाई चाहिँ हात जोडेर भन्छु, त्यो फैसला कार्यान्वयन गर्ने विषयमा तपाईँहरू चाहिँ सहयोग गरिदिनु होला भन्नु चाहिँ म अनुरोध गर्छु।
आज जसरी हुन्छ तपाईँले खाली गरेर जानु।
जसरी हो होइन, अदालतले के निर्णय गर्दा त्यो जसरी भन्दा तपाईँको भाषा नै अब ठिक भएन, जसरी भने के जसरी, त्यो अनुसार हामी चाहिँ त्यो गर्छौँ।
अदालतको निर्णय अनुसार होइन, अदालतको निर्णय अनुसार चाहिँ खाली गरेर जानु।
हामीलाई नै निर्णय कार्यान्वयन गर भनेर आएको हो। भोलिको अवस्था हामीले फैसला निर्णय कार्यान्वयन गरेन भने जो सम्बन्धित पक्ष जसले सकारेको छ त्यो व्यक्ति फेरि अदालत जान्छ, यो कार्यान्वयन किन भएन, हामीले किन सहयोग गरेन होइन, वडा कार्यालयले किन सहयोग गरेन भन्ने कुरो हुन्छ।
अदालतको फैसला कार्यान्वयन गर्ने एउटा स्थानीय निकायको तपाईँको रबर।
हो, रोबर बस्ने हो हामी, कार्यान्वयन गराउनु भने हामीले रोबर बस्ने हो होइन। कार्यान्वयन गर्ने भने नेपाल प्रहरी छन्, नगर प्रहरी छन्, काठमाडौँ महानगरपालिका छ, हामी चाहिँ वडा कार्यालय अगाडि बसेर के हो त, रङ राइट के हो त, हो कि होइन, यो काम हो कि होइन भनेर हामी रोबर बस्ने कुरो मात्रै हो।
के छ कसो छ छैन होइन।
हजुर हजुर
अहिले घर चाहिँ वादी बालकृष्ण श्रेष्ठ के हुनुहुन्छ है, बालकुमार श्रेष्ठको नाममा छ।
हजुर हजुर।
उहाँहरूकोबाट उहाँहरू बालकुमार श्रेष्ठको नाममा आएको।
उहाँले मुद्दा हाल्नुभयो, उहाँहरूलाई खाली गर्नु पर्यो, भाडा दिलाउनु, हामीलाई भाडा दिलाउनु पर्यो भनेर मुद्दा जित्यो। महानगरपालिकाबाट प्रतिवादीले घर खाली गर्ने ठहर छ भनेर भयो। त्यस उपर चाहिँ पुनरावेदन जानुभयो काठमाडौँ जिल्ला अदालतमा। उहाँहरू बालकुमार छेत्री, लीला थापा छेत्री हुनुहुन्छ प्रतिवादी होइन। अनि काठमाडौँ जिल्ला अदालतबाट पनि महानगरकै मुद्दा चाहिँ सदर भयो क्या, प्रतिवादीले घर खाली गर्ने भन्ने ठहर्यो।
उहाँहरूले बेच्नु भएको हो कि के हो?
यो चाहिँ ब्याङ्कबाट लिलाम आएको हो।
ए, अनि उहाँहरूले म्याद चाहियो भनिराख्नु भएको छ, योभन्दा अगाडि पनि दिनुभएको थियो?
समय हामीले यो चैतमा भएको फैसला हो सुरु महानगरको, त्यसदेखि अहिलेसम्म समय दिएको त्यही जस्तै भइसक्यो क्या।
हजुर हजुर
मङ्सिरदेखि नै सुरुमा 35 दिनभित्र गरिसक्नु भन्यौँ, त्यस पछाडि अस्ति 12 गते पनि एउटा डोर थियो, अहिले त्यो त्यति बेला पनि छलफलको लागि भनेर हामीले अलिकति समय दियौँ होइन, फेरि अर्को डोर तोक्यायो।
हजुर
समय दिएको त्यही गर्न पनि मिलेन नि त, कानुनले समय दिएको त्यही भन्दैन, एउटा मात्रै हुन्छ।
हजुर।
त्यो म्याद कटेपछि त हामीले खाली गर्नु नै पर्ने हुन्छ।
भनेपछि बारम्बार समय दिइराख्दा पनि खाली नभएपछि आउनु भएको हो।
हामी आएको हो।
मिल्नुहोस् भनेर
हो अहिले नि एक महिना टाइम दिन त म गर्छु।
हामीले दिने हो भने त त्यही टेबुलमा गएर भन्नु पऱ्यो नि त, तपाईँले एक महिना चाहियो भनेर भन्नु पऱ्यो नि त।
टेबुललाई किन
घरमा लुकेर हुन्छ? गल्ती गर्ने तपाईँहरू अनि फेरि हामीसित बु गरेर च्याटिएर हुन्छ?
कुनलाई लुकेर होइन, त्यसो होइन, एक महिनाले टाइम दिनु, तपाईँहरू जानु, म एक महिनामा ल्याउँछु।
ल्याउने त तपाईँ लिने दिनेको कुरो मिल्न पऱ्यो नि त, हामीले मिलाइदिने हो त्यो कुरो।
होइन हामी नि
उसले पनि त पाएपछि छोड्नु पर्यो नि, उसको पैसा आएपछि छोड्नु परेन। घरैमा मात्रै आँखा गाडेर हुन्छ, 2 करोडमा पायौँ भनेर अहिले आँखा गाडिरहेर हुन्छ त।
ल बुढी आमालाई उ गर्नु, जानु गर्नु, ल गर्नु, तपाईँहरू गर्नु। बुढी आमालाई चाहिँ यहाँ दैलोमा पहिला छ्यालब्याल पार्नु अनि माथि चढ्नु। होइन हामीले पनि भनेको छ त, उसको लाग्दो पैसा दिन्छौँ हामी खुसी साथ 3 दिन नै भइसकेका छौँ।